नमस्कार, आज हामी कक्षा 8 को म्याथमेटिक्स भित्रको अल्जेब्रा अन्तर्गत एक्सर्साइज 20.1.4 पेज नम्बर 167 मा भएको यो एक्सर्साइज गर्दैछौँ। अर्थात् यो तीन पदीय अभिव्यञ्जकको खण्डीकरण। यसको लागि हामी यो एउटा एक्जाम्पलबाट हेरौँ। X square plus 4x plus 3 छ, तीन पदीय अभिव्यञ्जक छ। यसको हामीले खण्डीकरण गर्नु छ भने यसलाई हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो भने यो तीन पदलाई चारवटा पद बनाउने र योभन्दा अगाडि हामीले गरिसकेको दुईटा दुईटा पदको समूह बनाएर कमन ल्याउने काम गर्छौँ। त्यसको लागि सर्वप्रथम हामीले यसलाई चारवटा पद बनाउनको लागि एउटा स्टेप ख्याल गर्नुपर्ने हुन्छ। हेरौँ, सबभन्दा पहिला यहाँ x को स्क्वायर छ, यसलाई यस्तै सारौँ, प्लस साइन जस्ताको तस्तै सारौँ। 4 को ठाउँमा हामीले केही कुरा लेख्नुपर्छ, त्यसको लागि मैले अहिले ब्राकेट लगाएको छु। एक्सको ठाउँमा एक्स नै भयो, प्लस 3 को प्लस 3 नै भयो। अब हामीले गर्ने के हो भने यो लास्टको 3, लास्टमा भएको 3 र बिचमा भएको 4, यो दुईटाको सम्बन्धको बारेमा हुन्छ। यहाँ यस्तो दुईटा हामीले गुणनखण्ड पत्ता लगाउनु पर्यो कि 3 को गुणनखण्डहरू, लास्टमा भएको 3 को गुणनखण्डहरू गुणन गर्दा 3 हुने र अन्तिममा भएको यो प्लस साइन भएको बेला जोड्दाखेरि चाहिँ बिचको 4 आउने खालको। भन्नु मतलब 3 का गुणनखण्डहरू भनेका त 3 इन्टु 1, 3 र 1 नै मात्रै हुन्छ, 3 1 3, र त्यो 3 र 1लाई आपसमा जोड्दाखेरि 4 पनि बन्छ। बिचको अङ्क जोड्दाखेरि बिचको आओस् र गुणन गर्दा लास्टको आओस्। भन्नु मतलब 3 र 1 त्यसका दुईटा गुणनखण्ड देखिए, 3 प्लस 1 गरेर 4 लेख्नु पऱ्यो। त्यो खाली ठाउँमा हामीले जो खाली ठाउँ छोडेका थियौँ त्यसको ठाउँमा के भयो, 3 प्लस 1 भयो। आखिर त्यही 4लाई दुईटा टुक्रा 3 प्लस 1 को रूपमा विभाजन गरियो। आखिर त्यो 3 र 1 गुणन गर्दा फेरि लास्टको 3 पनि हुनुपर्छ, नै हुनुपर्छ। अब हामी के गर्छौँ भन्दाखेरि एक्स स्क्वायरको एक्स स्क्वायर नै भयो, प्लस 3ले बाहिरको एक्सलाई खोल्ने प्लस 3x भयो, प्लस 1ले बाहिरको एक्सलाई खोल्दा प्लस 1x भयो, प्लस 3 बाहिर छँदैछ। अब चारवटा पदमा विभाजन गरिसकेका छौँ हामीले। अब यो चारवटा पदबाट दुई दुईटा पदको समूह बनाउने, अघिल्लो x square plus 3x एउटा समूह, पछिल्लो 1x plus 3 अर्को समूह बनाएर त्यो दुईटा एक्स स्क्वायर प्लस 3xबाट एउटा एक्स, हेर्नुहोस् यसरी समूह बनाउने दुई दुईटाको, अनि एक्स सुरुको एक्स स्क्वायर प्लस 3xमा एक्स कमन आयो, एक्स प्लस 3 बच्यो। त्यस्तै गरेर पछिल्लो 1x plus 3बाट 1 कमन आयो, एक्स प्लस 3 बच्यो। फेरि यहाँ अब दुईटा पदमा पद भएका छन्, अगाडिको एक्स प्लस 3 र पछाडिको एक्स प्लस 3बाट एउटा एक्स प्लस 3 फेरि कमन आयो र एक्स प्लस 1 बच्यो। यसरी हामीले यसलाई समाधान गऱ्यौँ। त्यसै गरी अर्को एउटा उदाहरण हेरौँ। ई नम्बरमा x square plus 7x minus 30 छ। अघि जस्तै अहिले पनि अन्तिममा भएको 30लाई हामीले फ्याक्टर गर्नुपर्छ। 30का दुईटा टुक्रा फेला पार्नुपर्छ, दुईटा गुणनखण्डहरू, जुन टुक्राहरू आपसमा घटाउँदा लास्टमा माइनस देखेपछि त्यहाँ चाहिँ एउटा टुक्राबाट अर्को टुक्रो घटाउँदा बिचको प्लस के अरे 7 आउनुपर्ने हुन्छ। भनेको मतलब पहिला 30का टुक्राहरू हेरौँ है त। पहिला त हामी एक्स स्क्वायर प्लस अरू जस्ता तस्तै सार्यौँ र ब्राकेटभित्र के लेख्ने भन्ने कुरा मात्रै हो। त्यसको लागि यता रफमा हेरौँ, 30का फ्याक्टरहरू के के हुन सक्छन्। एउटा 31 जा 30 अर्थात् 30 एकान 30, अर्को 15 दुना 30, 15 2 जा 30, त्यस्तै गरेर 10 3 जा 30 पनि हुनसक्छ, अर्को 6 5 जा 30 पनि हुनसक्छ। हामीसँग यो फ्याक्टरहरू हुन सक्छन् र हामीलाई चाहिने कुन चाहिँ दुईटा टुक्रा हुन् त भनेर हामीले एकचोटि चेक गरौँ। हामीलाई के निकाल्नु छ भने त्यो दुईटा टुक्राहरूमध्ये एउटा टुक्रोबाट अर्को टुक्रो घटाउँदा लास्टमा माइनस भएको हुनाले घटाउँदा है, लास्टमा माथि चाहिँ प्लस भएको हुनाले जोड्दा लास्टमा घटाउँदा बिचको 7 आओस्। जस्तै 30मा 1 घटाउँदा 7 आउँछ, आउँदैन। 15बाट 2 घटाउँदा 7 आउँछ, आउँदैन। 10बाट 3 घटाउँदा 7 आउँछ, आउँछ। हो, 10 3 जा 30 गुणान गर्दा भयो भने 10बाट 3 घटाउँदा ट्याक्क बिचको 7 पनि मिल्यो। त्यसैले हो यो दुईटा टुक्राहरू हामीलाई के भयो त मिल्न गए। यसरी मिलिसकेपछि हामी यो ठाउँमा के लेख्न सक्यौँ भने 10 माइनस 30, 10 माइनस 30 नै 10 माइनस 3, 10 माइनस 3 7, 10 3 जा 30 पनि हुन्छ, 10बाट 3 घटाउँदा 7 पनि हुन्छ। ठ्याक्क हाम्रो दुइटै टर्मसँग मिल्न जान्छ, 30 र 7सँग मिल्न गयो। अब हामी अघिको जस्तै स्टेपहरू प्रयोग गर्छौँ। अघि जे जे गरे हो त्यही हुन्छ। एक्स स्क्वायरको एक्स स्क्वायर प्लस 10ले एक्सलाई 10x, minus 3x minus 30। अब अहिलेको जस्तै दुई दुईवटाको समूह बनाऊँ, एक्स कमन आयो x plus 10, minus 3 common आयो हेर्नुहोस् है, 3x minus 3x र माइनस 30बाट माइनस 3 कमन आइसकेपछि 3 त गइसक्यो, त्यसैले एक्स बच्यो, अनि माइनस कमन गयो, माइनस माइनस त प्लस हुन्छ, त्यसैले प्लस 10 बच्यो। अब यतापट्टिको कोषमा नि एक्स प्लस 10, अर्को कोषमा नि एक्स प्लस 10, त्यसले गर्दा एक्स प्लस 10 फेरि कमन आयो अनि एक्स माइनस 3 बच्यो। फेरि अर्को एउटा उदाहरण हेरौँ, यहाँ दुईटै ठाउँमा माइनस छ, यसलाई पनि केही समस्या छैन, उही उस्तै हो, अहिलेको जस्तै हो। के गर्ने भन्दा पहिले एम स्क्वायरको एम स्क्वायर नै सारौँ, माइनसको माइनस सारौँ, त्यो 4को ठाउँमा कति लेख्ने भन्नको लागि एकछिन ब्राकेट लगाउँ, एमको एमै सारौँ, माइनसको माइनस, 5को 5। अब रफमा चेक गरौँ, हामीले टुक्रा पार्ने भनेको कसलाई हो, 5लाई। 5का फ्याक्टरहरू खोजौँ र लास्टमा माइनस छ, त्यसैले माइनस भनेको घटाउँदाखेरि बिचको 4 आओस्, त्यसको त एउटा मात्रै एन्सर हुन्छ। 5 1 जा 5, 5का फ्याक्टरहरू 5 र 1 मात्रै हुन्, 5बाट 1 घटाउँदा 4 नै हुन्छ, त्यसैले त्यो हाम्रो ब्राकेटमा 5 माइनस 4 हुनु। अब यहाँ के छ भने एम स्क्वायरको एम स्क्वायर माइनसले खोल्नु पऱ्यो, त्यहाँ बाहिर माइनस भयो हुनाले माइनस 5m भयो, अनि फेरि minus minus plus 1m भयो। हेर्नुहोस् है, त्यहाँ खोल्दाखेरि माइनस माइनस प्लस भएको छ, त्यो चाहिँ ख्याल गर्नु, अगाडि माइनस भएको हुनाले त्यो माइनस माइनस खोल्दाखेरि प्लस भयो, लास्टको माइनस 5। अघिको जस्तै दुईवटा दुईवटाको समूह बनाऊँ, एम कमन आयो, एम माइनस 5 भयो, पछिल्लोमा 1 कमन आयो, एम माइनस 5 भयो, यसरी एउटा एम माइनस 5 र अर्को एम प्लस 1 हुन गयो। अर्को हेरौँ एउटा, यसमा पनि दुइटै माइनस छ, एउटा 30 छ, ठुलो छ पछिल्लो अङ्क चाहिँ, अघि पनि हामीले हेरेका थियौँ 30का फ्याक्टरहरू, अहिले पनि हेरौँ, अघिको जस्तै हो, वाइ स्क्वायरको वाइ स्क्वायर, माइनसको माइनसै सारौँ, बाहिर माइनस भयो माइनस सारौँ, प्लस भयो प्लस सारौँ, अनि बिचमा केही अङ्कको ठाउँमा केही लेख्नु छ एकछिन मैले ब्राकेट लगाएको छु, वाइको ठाउँमा वाइ नै भयो, माइनस 3 माइनस 30को माइनस 30 भयो। अब वाइको अगाडि कति छ त 1 छ, भनेपछि 30का दुईवटा फ्याक्टरहरू हुनु पऱ्यो, जुन चाहिँ एउटाबाट अर्को घटाउँदा 1 आउने खालको, बिचमा त 1 छ नि, त्यही भएर 1 आउने खालको। ल हेर्नुहोस् है, 30का फ्याक्टरहरू त 31 जा 30, 15 2 जा 30, 10 3 जा 30, 6 5 जा 30 नै हो, अघि हामीले हेरिसकेका थियौँ 30का फ्याक्टरहरू। अब यहाँ कुन मिल्छ त, एउटाबाट अर्को घटाउँदा त 1 आउनु छ, त्यसले गर्दाखेरि 30बाट 1 घटाउँदा 1 आउन्न, 15बाट 2 घटाउँदा पनि 1 हुन्न, 10बाट 3 घटाउँदा पनि 1 हुन्न, अब 6बाट 5 घटाउँदा 1 हुन्छ, 6 पञ्चे 30, 6बाट 5 घटाउँदा 1 बाँकी हो। त्यसले गर्दा यो फ्याक्टरहरू मिल्यो हाम्रो, यो सही भयो भन्नु मतलब 6 माइनस 5 यो ठाउँमा आउने भयो। अब खोलौँ, y square minus 6y minus minus plus 5y minus 30, अहिलेको जस्तै दुई दुईवटाको कमन ल्याऊँ, अब y common आयो, y minus 6 भयो, प्लस 5 आयो पछिल्लोबाट, y minus 6 नै भयो। यसरी y minus 6 र अर्को y plus 5 यसको एन्सर भयो। त्यसै गरी अर्को हेरौँ, a square plus 14a plus 48 छ, यहाँ सबै प्लस छन्, प्लस माइनस भएर हामीलाई केही फरक पर्दैन। लास्टको टर्म, लास्टको साइन हेरौँ, प्लस छ कि माइनस छ, लास्टको साइन प्लस छ, 48 छ, 48का फ्याक्टरहरू गर्नु छ, प्लस भयो हुनाले दुईवटा टुक्रा जोड्दाखेरि चाहिँ बिचको 14 आउनुपर्ने छ, 14 आउनुपर्ने छ। सुरुमा ए स्क्वायरको ए स्क्वायर प्लसको प्लस ब्राकेट लगाएर त्यहाँ चाहिँ ए को ए सारौँ र 48 छ। अब 48का फ्याक्टरहरू हेरौँ त रफमा, 48 1 जा 48, 4 24 2 जा पनि 48 हुन्छ, 16 3 जा पनि 48 हुन्छ, 12 4 जा पनि 48 हुन्छ। अब 6 8 6 जा पनि 48 हुन्छ। अब हामी कुन चाहिँ दुईवटा फ्याक्टरहरू मिल्छन् त हेरौँ, किनभने दुईवटा टुक्रालाई एडिसन गर्दा जोड्दाखेरि बिचको 14 आउनुपर्ने छ। त्यसरी हेर्दा यो 8 र 6, 8 6 जा 48, 8 र 6 जोड्दा 14, यो दुईवटा मिल्यो। प्लस गर्नुपर्ने भयो हुनाले लास्टमा प्लस भयो हुनाले प्लस गर्ने, लास्टमा माइनस भए चाहिँ दुईवटा एउटाबाट अर्को घटाउँदा भन्ने अर्थ लगाउने। यो चाहिँ मिल्न गयो अहिले चाहिँ 8 6, त्यही भएर 8 प्लस 6 भयो यहाँभित्र। अब त्यसै गरेर स्क्वायर प्लस खोल्यौँ, अघि जस्तै हामीले खोल्दै गयौँ, दुई दुईवटाको फेरि गरौँ, ए कमन आयो a plus 8 plus 6, a plus 8, a plus 8, a plus 6। त्यस्तै 48कै अर्को हेरौँ नि त एकचोटि, ओ नम्बरको, यहाँ नि 48 छ लास्टमा, तर लास्टमा माइनस छ, माइनस भयो हुनाले घटाउँदा भन्ने हामीले अर्थ लगाउनुपर्छ, एउटा टुक्रोबाट अर्को घटाउँदा बिचको चाहिँ 13 आउनु पऱ्यो। हेरौँ है, 48कै हेरौँ, अब यता रफमा हेरौँ, उयो हो 48का फ्याक्टरहरू त अघि माथि हामीले हेरिसकेका छौँ, तर हामीलाई कुन मिल्छ त यसमा भन्दा यी 16 3 जा 48 यो मिल्ने हो, किनभने 16बाट 3 घटाउँदा 13 पनि हुन्छ, हामीलाई चाहिएको 13 हो, घटाउँदाखेरि लास्टमा माइनस भयो हुनाले यसरी राखियो, 16 माइनस 3 भनेर राखियो, 13, 16 3 जा 48, 16 माइनस 3 13। अब जस्तै ए स्क्वायरको a square minus 16a minus minus plus 3a minus 48। अब ए स्क्वायर माइनस 16 एबाट ए कमन आयो, a minus 16 plus 3a minus 48बाट 3 common आयो अनि ए बच्यो, माइनस 16 बच्यो, फेरि ए माइनस 16 कमन आयो अनि ए प्लस 3 बच्यो। यसरी हामीले यो एक्सर्साइजलाई समाधान गर्छौँ। यसमा अघिल्लो पद को गुणाङ्क नभएको अवस्थामा हामी यसरी हेरिरहेका छौँ भने अघिल्लो पदमा पनि कुनै एउटा गुणाङ्क आयो भने फेरि अर्को एक्सर्साइजमा हामी फरक तरिकाले गर्नेछौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले सबैले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने यसमा भएका एक्सर्साइजहरू सबै गर्नुहोला। हामीसँग अर्को पनि छ एउटा क्वेसन चाहिँ पी नम्बरको लास्टमा हामी गर्दैछौँ। पी नम्बरमा चाहिँ a power 4 plus 12 a cube plus 32 a square छ। अब हामी के बुझ्नु पर्यो भने सबभन्दा पहिला हामीले फ्याक्टराइजेसन गर्दाखेरि त सबैमा कमन छ भने त पहिलो काम त कमन निकाल्ने हो। अहिलेसम्म सबैमा कमन थिएन, त्यसैले हामीले त्यस्तो कमन निकाल्न थालेनौँ। अहिले चाहिँ हेर्नु त यो सबैमा ए पावर 4 ए 12 ए क्युब प्लस 32 ए स्क्वायरमा सबैमा ए स्क्वायर चाहिँ यिनीहरू सबैमा कमन छ। त्यसले गर्दा ए स्क्वायर पहिला कमन बाहिर थुतिहालौँ। पहिलो काम त फ्याक्टराइजेसनको कमन नै हो। त्यसपछि भित्र कति बच्यो त भन्दा ए पावर 4बाट ए स्क्वायर बच्यो प्लस 12 ए बच्यो, ए स्क्वायर गइहाल्यो बाहिर, प्लस 32 ए स्क्वायरबाट 32 मात्र बच्यो। अब हामी अघि जे गरे हो त्यही गर्छौँ। बाहिरको ए स्क्वायर कमन लिएकोलाई बाहिर नै राख्छौँ, यसलाई चलाउँदैनौँ। यहाँ मजोला कोष्ठ पनि लगाएका छौँ, कर्ली ब्राकेट। त्यसैले बाहिरको ए स्क्वायर ए स्क्वायर नै छ, भित्रपट्टि जो रह्यो a square plus 12 a plus 13 32, यसलाई हामीले अघि जस्तै गर्छौँ। जस्तै ए स्क्वायरको ए स्क्वायर प्लसको प्लस ए को ए 32 को 32, अब 32का फ्याक्टरहरू गर्छौँ र त्यो दुईवटा टुक्राहरूलाई एडिसन गर्दा जोड्दाखेरि 12 आउने खालका। जस्तै 32का फ्याक्टरहरू के हुन सक्छन्, 32 1 जा 32, 16 2 जा 32, 8 4 जा 32। भनेपछि यहाँ कुन मिल्यो त 8 4 जा 32 मिल्ने हो, किनभने 8 प्लस 4 12 पनि हुन्छ। हामीलाई चाहिएको 12 हो, नत्र 16 प्लस 2 गर्दा त 18 हुन्छ, हामीसँग 18 छैन। त्यसैले 8 4 जा 32 अथवा 8 प्लस 4 इक्वल टु 12 भएको हुनाले यहाँ हामीले के गर्यौँ त 8 प्लस 4 लेख्यौँ। अघिको जस्तै हो। अब बाहिरको स्क्वायर हामी चलाउँदैनौँ, भित्र अरू जे जे गर्छौँ पहिलेको जस्तै गर्छौँ। सबैभन्दा बाहिर लिएको स्क्वायर जस्ताको तस्तै छ, कर्ली ब्राकेटभन्दा बाहिर छ, त्योभन्दा भित्र हामी अघि जे गरेको त्यस्तै खोलेको अनि दुईवटा दुईवटामा कमन लिएको अनि लास्टमा फेरि कमन लिएको। सेम त्यस्तै गरेर आर नम्बरको छ, हेर्नुहोस् त। यसमा पनि कमन छ, सबैमा कमन। पहिलो काम त कमन थुत्नुपर्छ। हेर्नु अब 4x cube minus 8x square minus 12x भन्ने छ। यसमा के छ कमन? 4x common छ। 4x common आइसकेपछि भित्र के बच्यो त x square minus 2x minus 3 बच्यो। यसमा पनि त्यही हो, बाहिर लेखेको बाहिरको 4xलाई हामी चलाउँदैनौँ, भित्रपट्टि हामीले गुणान गर्दा 3 हुने र घटाउँदा 2 हुने खालका 3का दुईवटा फ्याक्टरहरू गर्छौँ, 3का फ्याक्टर गर्छौँ, 12का होइन है। 12बाट त 4 बाहिर कमन गइसकेको छ, त्यसबाट 3 बचिसकेको छ। हो, यो 3लाई हामीले अब बल्ल गर्दैछौँ फ्याक्टरहरू। 3का फ्याक्टरहरू त केही हुन्नन्, 3 1 जा 3 मात्रै हो, अरू त केही हुँदैन। 3बाट 1 घटाउँदा 2 पनि हुन्छ, त्यही भएर त्यही नै हाम्रो मिल्यो, अरू हुँदैनन् यसका। 3 माइनस 1, ल सबै त्यही हो। एक्स स्क्वायरको x square minus 3x minus minus plus 1x minus 3, बाहिरको 4x छँदैछ, भित्रपट्टि दुई दुईवटाबाट कमन। त्यस्तै गरेर फेरि x minus 3 common अनि x plus 1 बचेको, बाहिरपट्टिको 4x छँदैछ। यसरी हाम्रो एक यो चाहिँ हामीले सल्भ गर्छौँ। धन्यवाद। यो एक्सर्साइजको सम्पूर्ण क्वेसनहरू यहाँ दिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूले यसरी नै अघि गरेकै अनुसार अब यसमा भएका सबै एक्सर्साइज यो सबै क्वेसनहरूलाई गर्नुहोला। यो किताबको इङ्ग्लिस मिडियम किताबमा पेज नम्बर 167 छ, नेपाली मिडियममा पनि छ यो खण्डीकरण गर भन्ने, यसलाई गर्नुहोला।